गण्डकी प्रदेशका निलम्बित सांसद तथा पटक पटक मन्त्री भइसकेका दीपक मनाङे भन्ने राजीव गुरुङको 20% कैद छुट हुने भएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश कमल प्रसाद पोखरेलको इजलासले शुक्रबार उनले माग गरे बमोजिम 20% कैद छुट दिन आदेश दिएको हो। 20% छुट पाउँदा मनाङ्गेको कैद सजाय 1 वर्ष घट्नेछ। मनाङ्गेले मुलुकी ऐन दण्ड सजायको 41 को क अनुसार 20% कैद छुटको माग गर्दै फागुन 12 गते निवेदन दिएका थिए। उनले फागुन 12 गते दिएको निवेदन अनुसार 20% छुट दिन आदेश आएको जिल्ला अदालत काठमाडौँका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिए। मुलुकी ऐन दण्ड सजाय महलको दफा 41 को क मा अन्तिम फैसला भएको 60 दिनभित्र अदालतमा आत्मसमर्पण गरेमा कैद र जरिवानामा 20% छुट दिने व्यवस्था छ। सोही व्यवस्था अनुसार उनले कैद छुट माग गरेका थिए। तरवारले चक्रे मिलन भन्ने मिलन गुरुङको हात काटेको घटनामा मनाङ्गेलाई 5 वर्ष कैदको फैसला भएको थियो। 20 वर्ष पहिलेको घटनामा सर्वोच्चले पनि मनाङ्गेलाई दोषी ठहर गर्दै 5 वर्ष कैदको फैसला सुनाएको थियो। घटना लगतै पक्राउ परेका उनले 2 वर्ष 8 महिना कैद भुक्तान गरिसकेका छन्। अब 2 वर्ष 4 महिना कैद बाँकी रहे पनि उनले 1 वर्ष नै कैद छुट पाएका हुन्। उनले बाँकी 16 महिना मात्रै कैद भुक्तान गरे हुने भएको छ। मनाङ्गे 2081 कार्तिक 27 गते दिल्ली बजार कारागार चलान भएका थिए। कार्तिक 20 गते सर्वोच्च अदालतले पनि उच्च अदालत पाटनकै फैसला सदर गरेको थियो। सर्वोच्च अदालतले कार्तिक 20 गते मनाङ्गेलाई ज्यान मार्ने उद्योगमा दोषी ठहर गरेसँगै प्रहरीले पक्राउ गरेको थियो। उच्च अदालत पाटनले उनलाई ज्यान मार्ने उद्योगमा 5 वर्ष कैदको फैसला सुनाएको थियो। सर्वोच्चले पनि 5 वर्ष कैदको फैसला सदर गरेको हो। ज्यान मुद्दामा मनाङ्गे 2075 साल पुसमा थुनामा समेत बसेका थिए। उनको मुद्दा सर्वोच्चमा 2075 फागुन 3 गते सुरु भएको थियो। उनले थुनाबाटै पुनरावेदन गरेपछि सर्वोच्च अदालतले 2075 साल पुस 6 गते धरौटी राखेर उनलाई थुनामुक्त गर्न पत्र लेखेको थियो। त्यसपछि मनाङ्गे जेल बाहिर रहेर मुद्दा लड्दै आएका थिए। दीपक मनाङे समूहले 21 वर्षअघि अर्का गुण्डा नाइके चक्रे मिलनमाथि तरबार प्रहार गरी हात छिनाएको थियो। ठेकापट्टा र असुली धन्दामा कुरा नमिलेपछि मनाङ्गे समूहले चक्रे मिलन समूहमाथि 2061 सालमा आक्रमण गरेको थियो। ज्यान मार्ने मनसायले आक्रमण गरिएको भन्दै मनाङ्गेमाथि जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको थियो। तर जिल्ला अदालतले सामान्य कुटपिट मात्रै भएको भन्दै मनाङ्गेलाई 2 वर्ष कैद सजाय सुनायो। तर जिल्ला अदालतको फैसला चित्त नबुझेपछि सरकारवादी उक्त मुद्दा पुनरावेदन अदालत पाटनमा दायर भयो। पुनरावेदनले जिल्ला अदालतको फैसलामा केही उल्टी गर्दै ज्यान मार्ने उद्योग अन्तर्गत मनाङ्गेलाई 5 वर्षको जेल सजाय तोक्यो भने मनाङ्गेसँगै अन्य आरोपितलाई सफाई दियो। तर दीपक मनाङ्गेको हकमा 5 वर्षको कैद सजाय ठहर भइसकेकाले त्यसैमा चित्त बुझाउँदै मनाङ्गे विरुद्ध भने पुनरावेदन भएन। यता सर्वोच्च अदालतले पनि अन्य आरोपितहरूलाई सफाई दियो भने मनाङ्गेको हकमा पुनरावेदन अदालत पाटनकै फैसला सदर गरी कार्यान्वयन गर्न निर्देशन दियो। तर पुनरावेदन अदालतबाट दोषी ठहर भएका मनाङ्गे न फैसला कार्यान्वयनका लागि जेल गए न त सर्वोच्चमा पुनरावेदन गर्न नै पुगे। उनी फरार सूचीमा रहे। तर जब उनी मनाङबाट प्रदेशसभा सदस्य निर्वाचित भए त्यसपछि बल्ल पुनरावेदनका लागि सर्वोच्च अदालत पुगेका थिए। 2074 जेठमा पुनरावेदन गर्न सर्वोच्च पुगेका दीपक मनाङे उर्फ राजीव गुरुङको पुनरावेदनको दरपीठ सर्वोच्चका रजिस्ट्रारले खारेज गरिदिए। हदम्याद नागेको भन्दै उनको दरपीठ खारेज भएपछि मनाङ्गे जेल चलान भए। तर मनाङ्गेले जेलबाटै आफूले दरपीठको मौका नपाएको, पुनरावेदन गर्न नपाएको र आफ्नो ठेगानामा कुनै पत्र नआएको भन्दै दरपीठ विरुद्ध नै सर्वोच्चमा रिट दायर गरेका थिए। यसबीचमा उनी गण्डकी प्रदेशमा 5 पटक मन्त्री बनिसकेका छन्।